बालेनले खटाए आगो निभाउन 6 दमकल, विभिन्न स्थानमा आगो दन्किरहेको छ, नेपाली मन जलिरहेको छ। दर्शकवृन्द, यी दृश्यहरू हेर्दा लाग्छ काठमाडौँमा नेपाली मनहरू दन्किरहेको छ, नेपालका इतिहासका संरचनाहरू दन्किरहेका छन्। अहिले नेपाल प्रहरीलाई सुसुप्त पार्दै नेपाली सेना फिल्डमा उत्रिएको छ। यही बीचमा बालेन शाहले आगो निभाउन दमकल खटाएका छन्। जेन्जीमा घुसपेट गरेर अराजक समूहले मङ्गलबार आगजानी गरेको स्रोत बताउँछ। व्यक्तिको घर, पसल, सरकारी कार्यालय, व्यापारिक समूहहरूमा, भवनहरूमा आगो लगाइएको छ। पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। अझै पनि नक्साल स्थित हिल्टन होटल, भाटभटेनी सुपर मार्केटमा आगो बलिरहेको छ। नक्सालको भाटभटेनीमा काठमाडौँ महानगरपालिकाको दमकलले आगो निभाउने प्रयास गरिरहेको छ। त्यस्तै कतिपय निजी सम्पत्तिमा आगो लगाइएको छ। नयाँ बानेश्वरको यातायात व्यवस्था कार्यालयमा अझै धुवाको मुस्लो आइरहेको छ। आकाशमा धुवाँ मडारिएको छ। धुवाको कारण सास फेर्न समस्या भइरहेको छ। अहिले काठमाडौँ महानगरपालिकाले हिजो बेलुकादेखि 6वटा दमकल निरन्तर घटाएको छ। ती दमकलले अहिले पनि विभिन्न स्थानमा आगो लगाइ आगो निभाइरहेका छन्। हिल्टन, टङ्गाल, भाटभटेनी, सिंहदरबार, सर्वोच्च अदालत, पुरातत्व विभाग, थापाथली डाटा सेन्टर, त्यसैगरी जिल्ला अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, न्यू रोडमा व्यक्तिको घरमा लागेको आगो निभाएको नगर प्रहरीका एसपी विष्णु जोशीले बताएका छन्। हिल्टन र भाटभटेनी लगायतका ठाउँ ठाउँमा पटक पटक आगो निभाउन जानु परेको उनीहरू बताउँछन्। केमिकलका कारण निभाइसकेको आगो फेरि पनि बिउतिएको छ र पटक पटक गएको गई गरिएको स्थिति छ। एकै ठाउँमा धेरै पटक आगो निभाउन जानु परिरहेको छ। सबै निभायो भने फेरि सल्किरहन्छ। भवनहरूमा लागेको आगो पूर्ण रूपमा निभाउन सकिरहेको छैन। अहिलेसम्म पानीको अभाव भएको छैन। सधैँ साथै सेनाले पनि समन्वय गरेर काम गरिरहेको छ। विभिन्न क्षेत्रमा हिजो जेनजी पुस्ताले गरेको आन्दोलनका कारण आगलागी भइरहेको छ। आगलागीका घटनाहरू भइरहेका छन्। संसद भवन, त्यसै गरी राष्ट्रपति भवनदेखि लगेर विभिन्न प्रधानमन्त्रीको आफ्नै निजी निवास, त्यसै गरी पूर्व प्रधानमन्त्री झलनाथ खनाल, त्यसै गरी पूर्व प्रधानमन्त्री नै प्रचण्ड लगायतका विभिन्न नेताहरूको घरमा जेनजी पुस्ताको नाममा अराजक समूहले नै गरेको भनिएको छ। यसबारे विवरण खुल्न बाँकी छ, तर विभिन्न ठाउँमा आगलागीहरू भइरहेका छन् र आगलागीका घटना बढिरहँदा बालेन शाहले भने आगो निभाउनका लागि दमकल प्रयोग गरिरहेका छन्।